आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई स्वागत छ आजको यस भिडियोमा। झापा जिल्लामा आज मेयर कप 2081 को चाहिँ यहाँनिर हामी खेल मैदानमा छौँ र दर्शकवृन्द अहिले यहाँनिर प्राङ्गणमा देखिराख्नु भएको छ अतिथिगणहरू र आयोजक टिमहरू।
हेलो। अँ। हाँ,
दर्शकवृन्द अहिले र म झापाबाट तपाईहरुलाई रिपोर्टिङ गर्दैछु दर्शकवृन्द, र म तपाईहरुलाई आजको खेल मैदानमा र खेल कसरी भइरहेको छ भन्ने कुराहरू म तपाईहरुलाई यसरी जानकारी गराउन चाहन्छु।
खै छैन है, ऊ तल गएको छ काम। म माथि बसिरहेको छु हौ। बल दाजु, बल दाजु माथि टाढामा होला। केमा?
र अहिले खेल भइरहेको अवस्था,
अँ।
अहिले चाहिँ यहाँनिर
म पठाइदिन्छु नि त। ल, साइली हो।
फल भएको अवस्था।
ए, अस्ति मैले देखेको जस्तो लाग्यो ल्याट्टै। न, अहिले त ठुलो भएर बोल्नु छोड्यो नि साइली।
वाउ,
अस्ति ठुलो भएर बोल्नै छोड्यो नि अहिले त। हजुर। अँ हो, जानु। अँ, यहीँनिर छ बल दाजु। ओ बल दाइ, बल दाइ, ओ बल, यहाँ आउनु यहाँ। अँ। ल ल, म पठाइदिन्छु। म त्यहीँ पठाइदिन्छु, त्यहीँ बस्नु न।
तिमीहरू वार्ड नम्बर कति खेलेको छैन नि होइन? लास्ट म्याच होइन? दुईको कुन छ? वार्ड नम्बर दुईबाट आयो, ठिक छ। अनि तिमीहरू यो सबै डकुमेन्ट छ नि होइन? छ नि होइन? देख्न सक्छौ नि?
मेयर कप 2081 शिवसताक्षी नगरपालिका झापा 2081 वैशाख 30 गतेदेखि जेठ 5 गतेसम्म।
ल तिमीहरू बस्दै गर ल, पठाइदिइहाल्छु।
यहाँ प्राइजको कपहरू देख्न सक्नुहुन्छ।
अनि यहाँ दुईको साथीहरू आइरहेको छ, खेलाडी साथीहरू। यहाँ दुईको साथीहरूले दिइसक्यो, आऊ त। उनीहरूले के हो, उनीहरूलाई विनर घोषणा गर्ने हो? पासको नआएकै हो। कमल छ तिमीसँग त्यहाँ? कमल छ त्यहाँ तिमीसँग? कमल छ? ल ल, पक्का कमल आयो।
ल ल ल ल ल ल ल ल, रोक्यो रोक्यो,
कमल भाइ, तिमी कहाँ थियो कमल भाइ? सुन न, त्यो भलिबल यो लास्ट म्याच भलिबल हुने कि नहुने हाम्रो?
के
अनि दुईको भाइहरू बसिरहेको छ, के भन्ने?
अन्त नसकिने रहेछ कस्तो भने।
पाँच होइन, ल फाइनल हो नि यो कुरा।
झन्डै झन्डै ठोक्यो। यता हाम्रो खेलाडी भाइहरू बसिरहेको छ, खेलाडी भाइहरू।
फुर्ती देखाउँदै देखाउँदै अफसाइड भयो।
अहिले खतरा भनेको 10 नम्बर छ, अरू त्यति छैन।
भित्र त लग्न सक्नु पर्यो नि।
मान्छेले गरेको बेलामा 10 किलो आएर अडिन्छ त, त्यो आएर अडिन्छ नि त।
ओहो,
क्याप्टेन हो 2 नम्बर।
ठोक्यो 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 ठोक्यो। ए काम भएन।
किनेर खाने हो नि।
अहिले यहाँ चाहिँ गेम भइरहेको अवस्था। तपाईँ दर्शकवृन्दहरूलाई हामीले फुटबल गेमद्वारा मनोरञ्जन दिइरहेको छौँ। हो फेरि पनि ठोक्न सकेन। पोस्टमा गेम बल हान्न नसकेर घोडामा हानेको अवस्था छ। लग लग लग, रोकेर रोकेर रोकेर। हो my God, ठोक्न ठोक ठोक ठोक्न बल ठोक ठोक्न बल ठोक्न। त्यहाँनिर चाहिँ मान्छे घाइते भएको अवस्था, यहाँनिर घाइते भएको अवस्था मान्छे। र अहिले गेम बल चाहिँ यहाँ ल्याइपुर्याएको अवस्था छ। दर्शकबिन अहिले कतैबाट पनि बल गर्न सकेको छैन र अहिले निरन्तर खेल भइरहेको अवस्था तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। औ र त्यहाँनिर फेरि अघिकै भाइलाई परेछ।
हेलो, आएन र? खै तिमीहरूको अझ? आउँदैछ आउँदैछ, अघि आउँदैछ। घरमै जानु न भनेको, घरमै बस्नु भन्छु।
यहाँनिर बल चाहिँ आउट बल भएको अवस्था छ। र दर्शकवृन्द, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ? दर्शकवृन्द, तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुन्छ। दर्शकवृन्द, अहिले यहाँनिर झापा शिव 87 नगरपालिका मेयर कप भइरहेको छ। यो गेम चाहिँ निरन्तर 5 गतेसम्म भइरहने भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। र दर्शकवृन्द, तपाईँहरू यहाँ नजिकका दर्शकहरू आएर यहाँनिर मनोरञ्जन लिन सक्नुहुन्छ। र यो गेमलाई अहिले कतैबाट पनि यहाँ बल गोल गर्न सक्नु भएको छैन खेलाडी मित्रहरूले। ल ल, अब चान्स छ यहाँनिर, तर चान्स गुम्यो यहाँ पनि। अहिले खेलाडी
अजित ताजपुरिया।
परिवर्तन भर्खरै गरिएको छ यहाँनिर। दर्शकवृन्द, यहाँनिर यो प्राङ्गणबाट मैले यो रिपोर्टिङ गरिराख्ने क्रममा दर्शकवृन्द, म तपाईँहरूलाई यो साइडको भवनहरू पनि म तपाईँहरू समक्ष म देखाउन चाहन्छु। र यहाँनिर यहाँ के बन्न लागेको भन्ने कुराहरू दर्शकवृन्द अहिले मलाई जानकारी भएन। त्यही पनि तपाईँहरूले यो भिडियो हेरेर तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ। सायदै यो खेलकै निम्ति यो कुनै एउटा भवन बन्दैछ। दर्शकवृन्द, यहाँ खेलाडीहरूले यहाँ बसेर खेलाडी बसेर हेर्ने या त दर्शकहरू बसेर हेर्ने यो कुनै यहाँ बन्न सक्छ। दर्शकवृन्द, अहिले यो मलाई पुरै जानकारी नभएको छ अवस्था। र अहिले
वडा नम्बर 4 का वडा अध्यक्ष विष्णु परसाईज्यूबाट हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
one of the match,
भाइलाई धेरै धेरै धन्यवाद र बधाई। भाइ सरोज बस्नेत।
एउटा फोटो हान्नु न तिमीले। पखै पखै अनि यहीँबाट आउनु, यहाँ छेउबाट देखिन्छ एकछिन है।
र यस पश्चातको दोस्रो फुटबल खेल एकदम रोमाञ्चक हुने सम्पूर्णमा अवगत गराउँदै वडा नम्बर 2 versus mini भेटरान
one of the अचेरी 5 सायद
को बीच रहने सम्पूर्णमा सरस जानकारी गराउँदछु।
क्रिकेट म्याचबाट उहाँले वान अफ the म्याचका उपहार पाइसक्नु भएको छ।
सिओ 87 मिनी भेटरान भर्सेस वडा नम्बर 2 बीचको खेल यस पश्चात हुने र तपाईँहरू पनि भएको छ भने तम तयार अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल विजय, ल अहिले भरे भेट्नुपर्छ तिमीहरूमा। ल।
र शुभकामना मन्तव्य राखिदिनु हुन, स्वागत मन्तव्य राखिदिनु हुन वडा नम्बर 4 का वडा अध्यक्ष श्री विष्णु प्रसाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आज यस शिवसतासी नगरपालिका खेल जुन मेयर कप छ, यो खेल सञ्चालनको आज तेस्रो दिनमा हामी उपस्थित रहेका छौँ, खेलमा सामेल भएका छौँ। आज यस तेस्रो दिनको खेलमा उपस्थित रहनुहुने कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि शिवसतासी नगरपालिका शिक्षा शाखा प्रमुख आदरणीय व्यक्तित्व छविलाल ढकालज्यू, विशिष्ट अतिथिको ड्यासमा बस्नुहुने आदरणीय जनप्रतिनिधिज्यूहरू, अतिथिको ड्यासमा बस्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण क्रिकेट, भलिबल, फुटबलमा उपस्थित रहनुहुने खेलप्रेमी खेलाडी भाइ बहिनीहरू, अनि यो हाम्रो कार्यक्रमलाई सञ्चारको माध्यमबाट सम्पूर्णमा ज्ञान गराउनुहुने सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, स्वास्थ्यमा खटिनुभएका स्वास्थ्य स्वयंसेवीका भाइ बहिनीहरू, सबैमा म शिवसतासी वार्ड नम्बर 4 को तर्फबाट हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रम अत्यन्त ऊर्जाशील व्यक्तित्व आदरणीय सुरज रिङ्गालुज्यूको सभापतित्वमा भएको कार्यक्रम हो। उहाँ एउटा खेलप्रेमी, अत्यन्त लोकप्रिय, युवाहरूको मनोभावना बुझ्ने व्यक्तित्व हुनुहुन्छ। त्यस्तो व्यक्तित्व अहिले शिवसतासी नगरपालिकाले खेल विकास समितिको संयोजक अध्यक्ष पाउनु भएको छ। यो मानेमा म यसरी त दिएको थिएँ, स्टेजबाटै उहाँलाई यो कार्यकालको सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु। र वास्तवमा खेल भनेको एउटा स्वास्थ्यका लागि र राष्ट्रका लागि खेल चाहिने कुरा हो। र सबैभन्दा चर्चित हुने, छिटो चाहिँ विश्वमा चर्चित हुने पनि खेलले गर्दा हो। यस नगर हुन्छ, अर्को दोस्रो हुन्छ र हामीले हार्यौँ भनेर मनोबल गिराउने होइन, दोस्रो भइयो बास। कहिल्यै पनि कुनै पनि ठाउँमा आफूले हारे भनेर कमजोरी महसुस गरियो भने कहिले पनि अगाडि बढ्न सकिँदैन। दोस्रो भइयो, अब पहिलो हुने कोसिस गर्ने हो भन्नेतिर जानुपर्छ। त्यस कारणले गर्दा म यो खेलमा, भलिबलमा, क्रिकेटमा, फुटबलमा आज जो जति वार्डबाट तपाईँको प्रतिनिधित्व भएको छ, तपाईँहरू सबैलाई जितको पहिलो हुने शुभकामना दिन चाहन्छु। र पहिलो हुनु भएन भने नि दोस्रो हुनेलाई पनि विशेष विशेष धन्यवाद दिँदै तपाईँहरूको खेलको उच्च मूल्याङ्कन हुनेछ र नगरभरिमा तपाईँहरूले खेलाडी उत्पादन गर्नुहुनेछ र अत्यन्त अनुशासित भएर, सबैभन्दा खेलाडी भनेको अनुशासित हुनुपर्छ, अनुशासित मर्यादित भएर तपाईँहरूले खेल्नुहुनेछ र खेलप्रेमी युवाहरूले समाजलाई वास्तवमा एउटा खेलाडी युवा जस्तो अनुशासित हुनुपर्छ भन्ने उदाहरणीय बनेर अरूको लागि अनुकरणीय विषय तपाईँहरूले बन्नुपर्नेछ भन्ने कुरा राख्दै फेरि पनि यो खेल समितिका संयोजक लगायत टिमलाई चाहिँ यो खेल अत्यन्त छिटो समयमा, थोरै समयमा पनि खेल खेलाउन सफल हुनुभएकोमा यो सिङ्गो टिमलाई हार्दिक आभार तथा धन्यवाद दिँदै मेरो छोटो शुभकामना मन्तव्यलाई यहाँ अन्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
अनि वार्ड अध्यक्षले चाहिँ यहाँनिर आफ्नो मन्तव्य दिएर
धन्यवाद वडा नम्बर 4 अध्यक्षज्यू विष्णु प्रसाईज्यू।
उहाँले अत्यन्तै राम्रो भाइहरूलाई शुभकामना साथै सरसल्लाह दिएर उहाँ यस स्टेजबाट जानु भइसकेको छ।
गइसक्नु भएको छ।
तसर्थ अब हामी अतिथि आसनकै क्रममा झिलझिले बजार विकास समितिका अध्यक्ष श्री बजरङ अग्रवालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै युवा व्यवसायी तथा भेट्रा।
यार के गर्दैछ यार, यस्तो भयो भने त गोल लाग्छ ओइ।
त्यो त होइन, जब नेट उता नेटमा पुग्ने बेलामा चाहिँ त्यो के खोज्ने क्या, त्यस्तो बेलामा ठिक्क तयारी राख्नुपर्छ क्या।
के छ के छ के छ के छ?
धक्का दिनु हुँदैन थियो,
ल ल दे.
ब्याक आउनुपर्छ हो। ए
त्यो त किपर होइन हौ।
होइन, 13 नम्बर भाइले बिगारेछ अघिदेखि।
हो 13 नम्बर त्यो त होइन हान्नुपर्ने।
एकदम रोचक भइरहेछ गेम चाहिँ यहाँनिर। ठोक्यो,
इराक अगाडि जाऊ न हौ। ए ठिक छ, ठिक छ।
खेलाडी चेन्ज,
खेलाडी परिवर्तन, जर्सी नम्बर 23 का रोहित चौहान आउट हुँदैछन् भने
दर्शकवृन्द अहिले गेमको अन्तिम अन्तिम भइसकेको अवस्था छ। अहिले 2 मिनट टाइम थपिएको छ।
यो खेलको इतिहासमा जिते भन्ने मात्रै यो हातले पनि हो। के को 10 जना खेल छैन। को 10 जना? अँ, 4 10 जना त हो त नि। अँ।
खेलको टाइम सकिएको जानकारी।
र आजको यस फुटबल प्रतियोगिताको पहिलो खेलमा वडा नम्बर 8 भर्सेस वडा नम्बर 4 बीच भएको यस रोमाञ्चक खेलमा वडा नम्बर 8 1 र वडा नम्बर 4 0 भएको छ।
दर्शकवृन्द अहिले।
त्यसैले वडा नम्बर 8 ले 1 गोलले विजय हासिल गरेकोमा वडा नम्बर 8 लाई धन्यवाद साथै शुभकामना दिन चाहन्छु र हाम्रा वडा नम्बर 4 लाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। हार जित भन्ने खेलमा अवश्य नै हुन्छ र हारलाई पनि जित मान्न सिक्नुपर्छ र
क्या हो?
ward number hello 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 check.